साँचो आराधना भनेको के हो? के हामीले जुन आराधना गर्दैछौँ त्यो वचनअनुसारको आराधना हो वा हाम्रो आफ्नो इच्छा अनुसारको आराधना हो? आउनुहोस्, आजको बिहानीको वचन अध्ययनमा प्रभु येशूले भन्नुभएको एउटा शक्तिशाली शिक्षालाई जुन आराधनाको विषयमा रहेको छ, हामी आज त्यसलाई हेर्नेछौँ, जुन रहेको छ मत्ती 5:23-24। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। यस पदले हामीलाई हाम्रो हृदय र हाम्रो सम्बन्धहरू जाँच्न चुनौती दिन्छ जब हामी आराधनामा परमेश्वरको नजिक जान्छौँ। अब यसलाई अझै नजिकबाट हेरौँ। प्रभु येशूले एउटा सत्यलाई उजागर गर्दै हुनुहुन्छ जुन हामीले सजिलै बेवास्ता गर्छौँ। हाम्रो आराधना प्रत्यक्ष रूपमा हाम्रो सम्बन्धसँग जोडिएको हुन्छ। अरूसँग मेलमिलापमा नआइकन अरूको विरुद्धमा मनमा द्वन्द्व राखेर त्यसलाई आश्रय दिँदा परमेश्वरलाई आराधना अर्पण गर्नु त्यो ग्रहणयोग्य हुँदैन। प्रभु येशूले भन्नुहुन्छ कि हामीले आराधना गर्नुभन्दा पहिले मेलमिलापलाई प्राथमिकता दिनुपर्छ। यसले हामीलाई देखाउँछ कि साँचो आराधना हृदयबाट सुरु हुन्छ। यो कुनै अनुष्ठान होइन वा कुनै दिनचर्याको बारेमा होइन वा शनिबार या शुक्रबार या कुनै दिन गरिने एउटा सङ्गतिको बारेमा होइन, तर सफा मन र शुद्ध हृदयले परमेश्वरको अगाडि उपस्थित हुनुको बारेमा हो। अब पुरानो नियममा बलिदानहरू परमेश्वरले नियम दिनुभएको थियो। ती बलिदानहरू मानिसहरूका लागि आफ्ना पाप स्वीकार गर्न र परमेश्वरसँग मेलमिलाप खोज्न सही सम्बन्धमा आउने एउटा तरिका थियो। जनावरमाथि आफ्नो हात राखेर र आफ्नो पाप स्वीकार गरेर तिनीहरूले प्रतीकात्मक रूपमा आफ्नो अपराध त्यस जनावरमाथि हस्तान्तरण गर्थे र जनावरले सजाय भोग्थ्यो। तर समय बित्दै जाँदा यो अभ्यास केवल देखावटी र रीतिरिवाज मात्रै भयो। मानिसहरूले बलिदानको दिएको उद्देश्य, त्यसको गहिरो अर्थको दृष्टि नै गुमाए र प्रभु येशूको पालामा मन्दिरमा आराधना गर्ने एउटा बानी मात्रै भइसकेको थियो, तर त्यहाँ कुनै आराधना नै हुन्थेन, त्यहाँ कुनै परमेश्वरसँग सम्बन्ध नै हुन्थेन। त्यो केवल रीतिरिवाजसम्म भइसकेको थियो र यहाँसम्म कि त्यो मन्दिर जहाँ आराधना गर्नुपर्ने हो त्यो व्यापारिक लेनदेन गर्ने एउटा भ्रष्ट ठाउँ भइसकेको थियो। त्यसै कारण जब प्रभु येशूले यी शब्दहरू भन्नुभयो, यी वचनहरू भन्नुभयो, उहाँलाई थाहा थियो कि उहाँको आफ्नै सिद्ध बलिदान नजिकै छ। उहाँले परमेश्वरको थुमा एकपटक र सबैको लागि संसारको पापहरू बोक्नै पर्छ र मानवतालाई परमेश्वरसँग मिलाउन पर्छ भन्ने उहाँलाई थाहा थियो। यस बलिदानद्वारा मेलमिलाप सम्बन्धी उहाँको शिक्षालाई यसले अझै गहिरो बनाउँछ। यदि परमेश्वर स्वयं हामीसँग मेलमिलाप गर्न आफूलाई नम्र बनाउन इच्छुक हुनुहुन्थ्यो भने हामी कसरी अरूसँग मेलमिलाप गर्न आफूलाई नम्र बनाउन अस्वीकार गर्न सक्छौँ? हामीले देख्छौँ कति मानिसहरू भन्छन् उसले माफी माग्छ, म माग्दिनँ। अरूसँग गर्ने मेलमिलाप भनेको हामीले ख्रीष्टद्वारा प्राप्त गरेको प्रेम र क्षमाको एउटा प्रतिबिम्ब हो। साँचो आराधना शनिबार वा विशेष धार्मिक कामहरूमा मात्र सीमित हुँदैन। आराधना एउटा जीवनशैली हो, आज्ञाकारिता, नम्रता र प्रेमको दैनिक प्रस्ताव जसले परमेश्वरलाई महिमा दिन्छ। कुनै पनि समाधान नभएको विवाद, तितोपन वा घमण्डले हाम्रो आराधनामा बाधा पुर्याउँछ। तर जब हामी मेलमिलाप र शान्ति खोज्छौँ, हामी परमेश्वरको हृदयलाई प्रतिबिम्बित गर्छौँ र उहाँको उपस्थितिको पूर्णताको लागि आफैलाई खोल्छौँ। आराधना शब्दहरू वा अनुष्ठानहरू यो रीतिरिवाजहरू भन्दा एउटा बढी नै कुरा हो। यो एउटा जीवन जिउने तरिका हो जसले परमेश्वरलाई आदर गर्छ र अरूलाई उहाँको प्रेम प्रकट गर्छ। हाम्रा आफ्नै जीवनमा विचार गर्ने एउटा समय निकाल्नुहोस्। क्या हाम्रो जीवनमा समाधान नभएका यस्ता विवादहरू छन् जुन हामीले सही गर्नु आवश्यक छ? हामीले यस्ता कोही व्यक्ति छन् जोसँग माफी माग्न जरुरी छ? के हामी घमण्ड वा चोटलाई समातेर बसिरहेका छौँ जसले हामीलाई अरूसँग मेलमिलाप गर्नबाट रोक्छ? प्रभु येशूले हामीलाई आफूलाई नम्र बनाउन, पहिलो कदम चाल्न र कुनै पनि चिजहरू ठिक गर्नको लागि आमन्त्रण गर्नुहुन्छ। यो यस्तो प्रकारको आराधना हो जसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ, मेलमिलाप र एउटा प्रेमको जीवन। आउनुहोस्, आजको बिहानी हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। के हामी परमेश्वरको आराधना वचन अनुसार गरिरहेका छौँ वा केवल हामी आफ्नो सन्तुष्टिको लागि गरिरहेका छौँ? प्रभुले यसको लागि हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँको वचनद्वारा हामीसँग बोल्नु भएकोमा हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, यी दिनहरूमा हामीलाई अरूसँग सही सम्बन्धमा आएर तपाईँको आराधना गर्न हामीलाई सहायता गर्नुहोस्। हामीले आफ्नो हृदय जाँच्न तपाईँ सहायता गर्नुहोस् ताकि हामी आफैलाई नम्र तुल्याउन सकौँ। कसैसँग हाम्रो द्वन्द्व छ भने उसँग हामी शान्तिमा आउन सकौँ, ताकि प्रभु हाम्रो आराधना सत्यता र आत्माले भरिएको होस् र तपाईँलाई प्रसन्न तुल्याउने होस्, तपाईँलाई ग्रहणयोग्य हुन सकेको होस्। प्रभु, सबै कुराहरू तपाईँलाई दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। आजको बिहानी फेरि हामीसँग जोडिनु भएकोमा हामी तपाईँलाई धन्यवाद गर्दछौँ। यस सन्देशलाई आफ्ना प्रियजनहरूसँग पनि बाँड्नुहोस् र त्यसद्वारा पनि प्रभुलाई महिमा भएको होस्। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।